लगानी गर्ने इच्छा त छ, तर बजार बुझ्नलाई न समय छ, न त चाहिने जति ज्ञानै। धेरै लगानीकर्ताको कथा यस्तै हुन्छ, हैन त? यदि यस्तै दुविधा छ भने म्युचुअल फन्ड एउटा राम्रो विकल्प हुन सक्छ। आउनुहोस्, आज यसैको बारेमा कुरा गरौँ।
ल, एउटा सजिलो उदाहरणबाट सुरु गरौँ न। सेयर बजारमा आफै पैसा लगाउनु भनेको नि गाडीको स्टियरिङ आफै समाते जस्तै हो। कुन बाटो जाने, ट्राफिक नियम के छ, गाडी कसरी चलाउने, सबै कुराको ज्ञान हुनुपर्यो। तर म्युचुअल फन्ड भनेको चाहिँ एकजना प्रोफेसनल ड्राइभरलाई काममा राखे जस्तो हो, जसले यात्राको सबै तनाव आफै लिन्छ।
त्यसो भए यो प्रोफेसनल ड्राइभर अर्थात् म्युचुअल फन्ड भनेको खासमा के हो त? ल, अब अलि गहिराईमा गएर यसलाई बुझौँ।
यो परिभाषालाई अलि सरल बनाऊ है त। यसमा दुईटा कुरा एकदमै महत्त्वपूर्ण छन्। पहिलो हो प्रोफेसनल म्यानेजमेन्ट, मतलब हाम्रो लगानी बजारका विज्ञहरूले हेर्छन्, र दोस्रो धेरैजनाबाट पैसा जम्मा गर्नु, जसको फाइदा के हो भने थोरै पैसाले पनि एउटा ठूलो र फैलिएको लगानीको हिस्सा बन्न पाइन्छ।
अब अलि भित्रै छिरेर हेरौँ है त, यो फन्डको इन्जिनले खासमा काम कसरी गर्छ, हाम्रो पैसाको यात्रा कसरी अघि बढ्छ। लगानीको यात्रा यहाँबाट सुरु हुन्छ। पहिला हामी जस्ता धेरै लगानीकर्ताबाट पैसा एक ठाउँमा जम्मा हुन्छ। त्यसपछि फन्ड म्यानेजरले त्यो पैसालाई विभिन्न ठाउँमा लगानी गर्छ। त्यो लगानीबाट कमाई हुन्छ नि, जस्तै ब्याज, लाभांश अनि सेयरको भाउ बढेर हुने फाइदा, जसलाई क्यापिटल गेन भनिन्छ। हो, त्यो कमाईबाट फन्डले आफ्नो व्यवस्थापन खर्च काटेर बाँकी रहेको नाफा हामी लगानीकर्तालाई बाँडिदिन्छ।
हो, यो प्रोफेसनल सेवा सित्तैमा त आउँदैन। यसको लागि एउटा शुल्क लाग्छ, जसलाई एक्सपेन्स रेसियो वा खर्च अनुपात भनिन्छ। यो भनेको हाम्रो ड्राइभरलाई तिर्ने तलब जस्तै हो, जसले फन्ड चलाउने सबै खर्च धान्छ। सामान्यतया यो शुल्क वार्षिक 1देखि 3 प्रतिशतसम्म हुन सक्छ।
अब ड्राइभर राखेपछि कहाँ जाने भनेर त भन्नु पर्यो नि, हैन? म्युचुअल फन्डमा पनि त्यस्तै हो। आफ्नो लक्ष्य र जोखिम लिन सक्ने क्षमता अनुसार विभिन्न किसिमका फन्डहरू छनौट गर्न सकिन्छ।
इक्विटी फन्डहरू भनेको चाहिँ अलि तेज गतिको गाडी जस्तै हो। यिनीहरूले पैसा सिधै सेयर बजारमा लगाउँछन्, जहाँ नाफाको सम्भावना धेरै हुन्छ, तर जोखिम पनि त्यत्तिकै बढी।
डेब्ट फन्डहरू चाहिँ चिल्लो राजमार्गमा गरिने सुरक्षित र स्थिर यात्रा जस्तै हुन्। यिनीहरूले सरकारी बन्ड जस्ता कम जोखिमयुक्त ठाउँमा लगानी गर्छन्, जहाँबाट नियमित आम्दानी आइरहन्छ।
र हाइब्रिड फन्डहरू भनेको बीचको बाटो हो। यसले केही पैसा सेयरमा र केही पैसा बन्डमा लगानी गरेर जोखिम र प्रतिफललाई सन्तुलनमा राख्न खोज्छ।
ल, यति राम्रा कुराहरू त भए, तर अब अलि वास्तविकताको धरातलमा आउँ। कुनै पनि लगानीको यात्रा पुरै छिल्लो हुँदैन। बाटोमा अलिअलि खाल्डाखुल्टी त आउँछन् नै, जसको बारेमा हामीले पहिले नै थाहा पाउनुपर्छ।
एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के कम जोखिम भनिएका फन्डहरू साँच्ची नै जोखिममुक्त हुन्छन् त?
लगानीको एउटा सुनौलो नियम के हो भने जहाँ बढी कमाई हुन्छ, त्यहाँ कुनै न कुनै जोखिम लुकेको हुन्छ। यदि कुनै लगानीले ब्याङ्कको बचत खाताभन्दा धेरै प्रतिफल दिइरहेको छ भने बुझ्नुहोस्, त्यहाँ केही न केही जोखिम पक्कै छ।
यसको एउटा ज्वलन्त उदाहरण भारतको IL&FS मामिला हो। त्यहाँ के भयो भने एकदमै सुरक्षित भनिएका लिक्विड फन्डहरूले पनि IL&FS जस्ता कम्पनीलाई छोटो अवधिको लागि ऋण दिएका रहेछन्। जब त्यो कम्पनी टाट पल्ट्यो, ती फन्डहरूको पैसा पनि डुब्यो। यसले के सिकाउँछ भने फन्डको नाम मात्र हेरेर हुँदैन, त्यसले पैसा कहाँ लगाएको छ भनेर खोतल्नुपर्छ।
त्यसो भए कुनै पनि फन्डमा हाम फाल्नु अघि, गाडीमा चढ्नु अघि चेकजाँच गरे जस्तै केही महत्त्वपूर्ण प्रश्नहरू सोध्नु एकदमै जरुरी छ।
पहिलो प्रश्न, एक्जिट लोड के हो? सजिलो भाषामा यो भनेको लगानी गरेको पैसा छिट्टै झिक्दा लाग्ने जरिवाना हो। कहिलेकाहीँ छिर्दा शुल्क नलागे पनि निस्किँदा लाग्न सक्छ है, यो कुरामा ध्यान दिनुपर्छ।
दोस्रो कुरा, के त्यहाँ कुनै लक इन अवधि छ? मतलब कतै यस्तो त छैन कि तपाईँको पैसा केही समयसम्म निकाल्नै नमिल्ने? यो कुरा पनि लगानी गर्नु अघि नै प्रष्ट हुनुपर्छ।
र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, पोर्टफोलियो कत्तिको फैलिएको छ? IL&FS केसले हामीलाई के सिकायो? एउटै डुङ्गामा सबै सवार हुनु खतरनाक हुन्छ। जोखिम कम गर्नको लागि लगानी विभिन्न कम्पनी र क्षेत्रहरूमा छरिएको हुनुपर्छ।
त्यसो भए अन्त्यमा कुरा यति हो,
मुख्य कुरा केवल एकजना प्रोफेसनल ड्राइभर राख्नु मात्र होइन, बरु त्यो ड्राइभरले कुन बाटो लगिरहेको छ, उसको नक्सा कस्तो छ, त्यो पढ्न जान्नु पनि हो। आखिर लगानी हाम्रो हो, पैसा हाम्रो हो। त्यसैले यात्राको नियन्त्रण पनि हाम्रै हातमा हुनुपर्छ।